त्यो बिहे भनेको अब जिन्दगीमा एकचोटि गर्ने चिज हो। अब डर त किन लाग्नु, एकदम सोचेर बुझेर गर्नुपर्छ। मेरो बिहे गर्ने बेला भएको छैन जस्तो लाग्छ मलाई। बिहेमा तपाईँहरूलाई बोलाउँछु नि, चिन्ता नगर्नु।
फेरि विवाह गरौँ जस्तो लाग्यो।
फेरि चाहिँ गरेँ, पहिला चाहिँ कहिले गरेँ? नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो, फेरि रहर थुपारेर राखेको वर्ष दिन भो, फेरि आउँछु माइती लिन आएकी झैँ लायो, मग मग बमरी बसायो माइती लिन आएकी झैँ लायो, माइती लिन आएकी झैँ लायो।
हे नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो। अनि हे मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो, हे माइती लिन आएकी झैँ लायो। आइसके बहिनी, जाउँ
रचना रिमाल
जाउँ बहिनी जाउँ, आइसके, जाउँ जाउँ जाउँ।
ल माइत लाग्यो म। गाउनै सजिलो, एकदम सजिलो। घाँटी दुखेन भने त गाउनै सजिलो, घाँटी दुख्यो भने त त्यो नि गाह्रो हुन्छ।
कतिसम्म कस्तोसम्म शब्द गाउन पाउने, कस्तोसम्म भिडियो देखाउन पाउने होइन, अब कतिसम्मको छोटा लुगा लगाउन पाउने, यी विभिन्न कुराहरू त त्यो आफैले चाहिँ जान्नु पऱ्यो कि। अब यो त गीत सङ्गीतको कुरा हो, एउटा कलाको कुरा हो। अब उहाँहरूको आफ्नो तर्क होला, फेरि कलामा किन चाहिँ बन्देज लगाइयो, किन बार लगाइयो, हामी सर्जकलाई किन चाहिँ सीमा तोकियो भन्ने उहाँहरूको आफ्नो कुराहरू होला। त्यस कारण यो सबै कुराहरूलाई समाजले के चाहेको छ, समाजले कतिसम्म पचाउन सक्छ।
ऋतु र कलौटेमा मात्रै लक्षित भयो भन्छन्, हो त दाइ यो?
मैले भने पनि नभने पनि हजुरहरूले सबभन्दा धेरै इन्टरभ्यू तिनीहरूकै लिनुहुन्छ।
स्याभेज आज दाइले स्याभेज हानिदिनु भयो।
अलिअलि गीतहरू विगतमा मेरो पनि चलेकै हुन् जस्तो लाग्छ, अब पनि प्रयास गरिराखेको छु, फेरि चल्ला, फेरि माया गरिदिनु होला। त्यस कारण यो गीत त चलोस्, एकदम मनदेखि हृदयदेखि एकदमै सुपर डुपर होस् भन्छु नि म त।
स्पेसल्ली हाम्रो आज तिज गीत रिलिज भएको छ बामरी बसायो, मेरो आफ्नै च्यानलबाट। अनि त्यसकै रिलिज भयो भन्ने कार्यक्रम चाहिँ आज हाम्रो यहाँ भइरहेको छ। र सबैभन्दा पहिला चाहिँ यो गीतको शब्द र सङ्गीत चाहिँ हाम्रो दीपक शर्मा दादाले गर्नुभएको छ। अनि दादालाई धेरै धेरै धन्यवाद। अनि नरेन्द्र वियोगी दादाले चाहिँ एरेन्ज गर्नुभएको छ। अनि आजको चिफ गेस्टको रूपमा चाहिँ हाम्रो बद्री दादा हुनुहुन्छ, अनि यता हाम्रो सन्दीप महत दादा हुनुहुन्छ, श्रीधर दादा, सबैजना मलाई माया गर्ने दाईहरू हुनुहुन्छ। अनि अब के भन्ने अरू त, सुटिङ गर्दा अब त्यति धेरै ननाच्ने भएको भएर यसपालि चाहिँ अलिकति ट्राई गरौँ भन्ने हिसाबले चाहिँ यसपालि हामीले डान्स गरेको थियौँ।
नबोलाउन है।
नबोलाउनु त्योभन्दा बरु क्वेसन सोध्नु कि दादा?
ल अब जाने, अब
ल।
त्यति हो।
अनि कमल सरगम दादालाई धेरै धेरै धन्यवाद, यत्रो धेरैजनालाई कोअर्डिनेट गरेर बोलाइदिनु भएको छ। अनि त्यही हो,
अब हाम्रो प्रश्न यताबाट जाने हो, पालै पालो बद्री दाईबाटै सुरु गरौँ न।
बरु प्रश्न।
आज रचना रिमालको गीतको यो विमोचनमा र यो साक्षात्कारमा आउनुभयो, गीत पनि हेर्नुभयो।
हजुर,
अब डर हुन्छ नि त, यस्तो गीत पऱ्यो भने भनेर डराइ डराइ भए पनि अन्तिमसम्म निहालेर हेर्नुभयो। के पाउनुभयो रचनाको अलिक विशेषता, अरू गीतहरूमा भन्दा फरक के के भेट्नुभयो?
यस्तो त खास त अब दीपक शर्मा जतिको एउटा स्थापित सङ्गीतकारले, गीतकारले उहाँले बनाएको गीतमा चाहिँ अब तपाईँले जुन डर मान्नुभएको छ विकृति विसङ्गतिको, त्यो डर मान्नुपर्ने कुनै कारणै थिएन। र अर्को कुरा चाहिँ म फेरि अब रचना रिमाल भनेको अहिलेको यो पुस्ताको सबै प्रकारका गीतहरू गाउन सक्ने, सबैको मन राख्न सक्ने, बोल्न जाने कि दुःख पनि जाने कि भोगे कि सुख पनि भोगे कि सबै कुराहरू, सफलता असफलता सबै कुराहरू एकदम छोटो समयमा सानो उमेरमा भोगे एउटा संस्कारी गायिकाको रूपमा म रचना रिमाललाई चिन्छु। र मेरो व्यक्तिगत सम्बन्ध पनि एकदमै राम्रो छ, हामी दाजुबहिनी एकदमै मिल्छौँ, एकअर्कालाई माया गर्छौँ। अब अरूले भनेको भए सायद बिहान हो मलाई दादा तपाईँ आउनु पऱ्यो भनेको, अब त्यति सजिलैसँग अलि आइँदैन थियो, मिल्दैन पनि थियो होला, तर रचनाले भनेपछि सबै समय व्यवस्थापन गरेर यहाँ आइपुग्यो र भर्खरै गीत पनि हेरियो।
Thank you दादा।
यो बामरी बसायो भन्ने गीत चाहिँ साँच्चीकै अब तिजको मर्म बोकेको गीत छ। र तिज चाहिँ अब अहिले त म आफै पनि गाउँछु, केटा मान्छेले अब गाउने चलन पनि आयो, पहिले जुन त्यो थिएन। एउटा दिदीबहिनीहरूका चाहिँ पिर मर्काहरू अर्थात् दिदीबहिनीहरूले अरू बेला व्यक्त गर्न नसकेका कुराहरू, दिदीबहिनीका चाहिँ पीडाहरू, यी सबै कुरालाई चाहिँ व्यक्त गर्ने एउटा माध्यमको रूपमा चाहिँ तिज गीतलाई लिइन्थ्यो र त्यस्तै नै छ यो। अब यहाँ चाहिँ माइतीका कुराहरू छन्। र अर्को कुरा चाहिँ के छ भने माइतीलाई यति माथि राखिएको छ, के अब बामरी बसायो अर्थात् माइती लिन आयो कि जस्तो मलाई लागिरहेको छ। बामरी बसायो भने यस्तो चाहिँ माइती आइसकेपछि चाहिँ त्यो किसिमको मिठो बासना, त्यो किसिमको सुगन्ध, त्यो किसिमको चाहिँ न्यानो चाहिँ पन महसुस चेलीहरूलाई हुन्छ भन्ने पनि यहाँ देखाइएको छ। मेरो माइती आउँदै गर्दा पनि यहाँ बामरी बसाइसकेको छ भनेपछि माइती मलाई लिन आउनुभयो भनेर माइतीलाई एकदमै माथि राखिएको छ। माइतीप्रतिको चाहिँ एउटा सम्मान, माइतीप्रतिको चाहिँ एउटा आत्मीयता पनि यो गीतमा चाहिँ देखाउन खोजेको पाएँ र बहिनीहरूले जो अब ठिक ठिकै नाचेको पाएँ होइन। अब एरेन्ज पनि एकदम राम्रो, नरेन्द्रजीको एरेन्ज। त्यो सङ पिसमा चाहिँ गिटार हो, त्यो मेन्डोलिन हो।
हजुर,
ए म गिटार जस्तो पनि सुने, राम्रो। अब फरक छ अहिले चाहिँ जति पनि बजारमा आइरहेका गीतहरूभन्दा यो चाहिँ एरेन्जको हिसाबले पनि फरक छ, सङ्गीतको हिसाबले पनि फरक छ। र अब बहिनी अहिलेका चाहिँ दुइटै एकदमै चलेका बहिनीहरू, रचना, एलिना, तिनटै
तिनटै, तिनटै इन्द्रकला।
बहिनीहरूको एकदमै राम्रो चाहिँ गीत बनेको छ। सबैले हेर्दैन होला, म पनि हेर्छु। यो गीत सुनिसकेपछि पक्कै पनि माइतीको सम्झना र माइतीको माया अझै बढी बढ्नेछ। धेरै धेरै शुभकामना।
Thank you.
अब
म केही छैन, ठिक छ। त्यस्तो दिदीहरूले अब सेयर गरिदिइहाल्नुहुन्छ, म टिकटक बनाइदिन्छु, सेयर गरिदिन्छु भन्नुभएको छ।
मैले पनि हिजो रिक्वेस्ट गरेको थिएँ एलिनालाई।
जस एलिनाहरू नआए पनि यो गीत आयो, जस्तो यो गीतमा तिनजना तपाईँले चोइस गर्नुभयो, यो तपाईँको चोइसमा तिनजना कलाकार हो कि या दीपक दाईको गीत हो?
मेरैमा हो,
रचना के चोइस?
तपाईँकै चोइसमा होइन, र त्यो अनुसार गीत बन्यो।
मेरैमा हजुर हजुर।
जस्तो बन्धु दाई, तपाईँले त वर्षैपछि रचनाको लागि एउटा एउटा गीत बनाइरहनु भएको छ, यसपालि पनि रचनालाई केही गीत तयार गर्नुभएको छ?
हाम्रो भोलि सुटिङ हुँदैछ रचना र मैले गाएको पालपाली कान्छो झापाली कान्छी भन्ने चाहिँ एउटा गीत चाहिँ आउँदैछ बहिनीको र मेरो।
तिज गीत।
त्यसमा चाहिँ खास गरी अलिकति अविवाहित युवा युवतीको लागि गीत हो। यो बहिनीलाई ठ्याक्कै मिल्छ। अब बाबुआमाले किन अहिलेसम्म पनि बिहे गरिदिँदैनन् भन्ने टाइपको,
हो।
यो तपाईँले कतिको सोध्नुहुन्छ रचनालाई विवाह किन गर्दिनौ भनेर चाहिँ बेला बेला?
त्यो मलाई सबै थाहा छ, मैले सोध्नै पर्दैन। उनी पहिला आफ्नो भविष्य बनाउन चाहन्छन् होइन, आफू एकदम स्थापित हुन चाहन्छन्, त्यसपछि गर्ने हो भन्छन्। अब मलाई चाहिँ भन्दा अब भित्रभित्र के छ मलाई के थाहा हुन्छ सबै कुरा त होइन।
के हो रचना, यसमा चाहिँ जवाफ तपाईँलाई धेरै आउने
त्यही हो।
हजुर दादा।
प्रश्न यही हो होइन, किनकि तपाईँको सँगैको समकालीन साथीहरूको कतिपयको विवाह पनि भइसक्यो होला, सँगै पढेका साथीहरूको पनि होइन। यो प्रश्नले कतिको चाहिँ तिर्सिरहन्छ तपाईँतिर?
त्यो त
किनकि यो गीतमा नै सिन्दुर लगाएको भएर सोधिहाल्यो, धेरैले सुहाएको छ सिन्दुर भनिरहेछ नि त।
अब त्यो गीतमा खासमा हेर्नुभयो भने त दादा अस्तिको मेटिसकाउनु आइसक्यो मैले। यो खासमा कमेन्टमा नै आइरहेको थियो बिहे गरिसकेको र भनेर। अब यो गीतमा त्यस्तै छ नि त, अब माइती लिन आयो कि झैँ लायो भन्ने होइन, अब बिहे गरिसकेकै महिलाहरूको चाहिँ त्यो छ नि त, अनि त्यो हिसाबले चाहिँ लगाएको हो त्यो। अब त्यस्तो त्यो क्वेसनहरू त आइरहेको छ कहिले गर्ने बिहे भनेर।
रचनालाई बिहेसँग डर लाग्छ कि लाग्दैन?
लाग्दैन किन लाग्नु डर त।
अहिले बिहेदेखि डराउने धेरै छन् नि त, विवाह भइहाल्छ फेरि ब्रेकअप भइहाल्छ।
हजुर अब यसो अब त्यो बिहे भनेको अब जिन्दगीमा एकचोटि गर्ने चिज हो। अब डर त किन लाग्नु, एकदम सोचेर बुझेर गर्नुपर्छ।
रचनाले बिहे गर्नुभयो भने चाहिँ ब्रेकअप नहुने गरी बिहे गर्नुहुन्छ भनौँ, डिभोर्स नहुने गरी।
ब्रेकअप
अब ब्रेकअप त लभमै हुन्छ क्यारे होइन।
अब त्यो चाहना त कसैको पनि हुँदैन। अब त्यो अहिले चाहिँ हाम्रो बामरी बसाएको गीत आएको छ, त्यही हेरिदिनु।
रचनाले यो सिन्दुर लागेको जुन ड्रेसअप गरिसकेपछि ऐनामा कतिचोटि हेर्नु, कस्तो लाग्यो त्यो बेलामा? अहिले त सिउँदोमा धोएर आइसक्यो भन्नुभएको छ,
ऐनामा चाहिँ दुई तिनचोटि हेरेँ होला दादा, टिकटक बनाउँदा चाहिँ धेरै हेरेँ अरू ऐनाभन्दा।
सुहाउँदो रहेछ।
तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो देखियो।
मलाई नि एकदम राम्रो लाग्यो।
त्यो सिन्दुर पोती लगाइराख्दाखेरि चाहिँ होइन, अब साँच्चीकै लाउँ लाउँ जस्तो चाहिँ लागेन, फेरि विवाह गरौँ गरौँ जस्तो लागेन,
फेरि चाहिँ गरे, पहिला चाहिँ कहिले गरेँ?
गरौँ गरौँ जस्तो लागेन,
यो दादाले पहिला नि मेरो यस्तै थग लाइफहरू निकाल्नु भएको थियो, अहिले पनि त्यस्तै क्वेसन सोध्दै हुनुहुन्छ। त्यो होइन त्यस्तो दादा, अब त्यो त अब अहिले त्यो मेरो बिहे गर्ने बेला भएको छैन जस्तो लाग्छ मलाई। बिहेमा तपाईँहरूलाई बोलाउँछु नि, चिन्ता नगर्नु न, सबलाई बोलाउँछु, आउनु ल।
रहर लाग्दो रहेछ कि रहेन रहेछ सिन्दुर पोती लाउन चाहिँ?
रहर त लागिहाल्छ नि, किन नलाग्नु, लाग्छ।
धेरैको प्रश्न छ कि कहिलेसम्म गर्छिन् त रचनाले विवाह भन्ने खालका कुराहरू पनि धेरै आइरहेको हुन्छ नि त।
अब लगन जुरेपछि।
के छ यो पालि अब तिज नजिकिँदैछ होइन, कसैको लागि व्रत बस्ने योजना छ छैन होइन? यो व्रत धेरै बसिरहनुहुन्छ नि त, बस्ने सिजन हो, रचनाले व्रत बसेको छ छैन?
हजुर। दादा म बसेको छु, म एकचोटि बसेको छु एकादशीमा योभन्दा अगाडि। अब अहिले चाहिँ म त्यस्तो व्रत बस्न अलिक सक्दिनँ क्या, अब भन्नाले भोक लागिहाल्छ, त्यही भएर।
कसैको लागि बस्नु भएको छ कि छैन अहिलेसम्म चाहिँ व्रत?
कसैको लागि बसेको छैन। म अस्ति एकादशीमा चाहिँ राम्रो हुन्छ घरमा सबैजनाले व्रत लिनुभएको थियो, अनि म पनि त्यतिखेर हामी चाहिँ उता बरा क्षेत्र गएको थियौँ, त्यो दिन चाहिँ मैले पनि व्रत लिएको, नत्र एकचोटि मात्र अहिलेसम्म लिएको मैले।
आफ्नै लागि बस्छ है। अलिअलि गीतहरू विगतमा मेरो पनि चलेकै हुन् जस्तो लाग्छ, अब पनि प्रयास गरिराखेको छु, फेरि चल्ला, फेरि माया गरिदिनु होला। त्यस कारण यो गीत त चलोस्, एकदम मनदेखि हृदयदेखि एकदमै सुपर डुपर होस् भन्छु नि म त। मेरो बहिनीको गीत हो, भाइहरू सबै जोडिनु भएको गीत हो।
Thank you दादा।
त्यसो भए हुनाले अब म तिनैजना बहिनीहरू इन्द्रकला राई, एलिना चौहान र रचना रिमाल, उहाँहरू तिनैजना चेलीहरूलाई मेरो तिजको धेरै धेरै शुभकामना। एकदमै यो गीत सुपर डुपर होस्, मेरो शुभकामना छ। तर कसरी प्रश्न गर्नुभयो, यस्तो त्यस्तो देखिन्छु म कि त्यस्तो व्यवहार गरेको छु कतै?
गाउँदै जाँदाखेरि एउटा गीत अर्को चल्दाखेरि आफ्नो गीत अलिकति कम चल्यो भने गीत त एउटै प्रसङ्गमा निकालेको हो, एउटै समयमा निकालेको हो, एउटै धारमा निकालेको, तर अलिक चलेछ क्या हो भन्ने जस्तो लाग्ने त्यस्तो हुन्छ नि मनमा।
तपाईँ रिपोर्टिङ गर्नुहुन्छ, तपाईँ न्युजहरू अन्तर्वार्ताहरू लिनुहुन्छ, तपाईँको च्यानलबाट भन्दा अर्को च्यानलबाट बढी भ्युज गयो भने तपाईँलाई रिस लाग्छ, डाहा लाग्छ?
त्यस्तै लाग्यो अरे क्या हो जस्तो लाग्यो दादा।
भ्युजको कुरा गर्दा फरक भयो नि त, गीत चल्नुको कुरा म गरिरहेको छु मैले।
त्यस्तै हो, त्यस्तै नै हो, त्यस्तै नै हो, त्यस्तै नै हो, त्यस्तै हो।
भ्युज त कसै पनि चलि नै हाल्छ, कसै कसैको चल्ला, कसैको धेरै भनेपछि त्यस्तै रहेछ होइन त।
तपाईँको तिजको कार्यक्रम बाहिर हुँदैछ भन्ने थियो, के
कसको, मेरो कि उहाँको कि? ए मेरो चाहिँ यो अब गाउँ छ अमेरिका। हामी यो अगस्तदेखि, अगस्तको 7, 8, 9, 9देखि 9तिर हामी सायद अमेरिका जान्छौँ। त्यसपछि 2 महिना जस्तो हाम्रो अमेरिकामा छ। त्यति बेला चाहिँ एलिना, प्रताप दास अनि कला लम्साल र म, हाम्रो टिम छ। यो चाहिँ फ्लाइ नेपाल ट्राभल्सले चाहिँ आयोजना गर्ने कार्यक्रम हो। हामी अमेरिकाको विभिन्न ठाउँहरूमा जाँदैछौँ।
रचनाजीलाई म सोध्न चाहन्छु होइन, डान्स गर्नुभएको छ यसमा है, कति चाहिँ प्र्याक्टिस गर्नुभयो होइन, कति गाह्रो भयो तपाईँलाई डान्स गर्नलाई चाहिँ?
यसमै एउटा जोड्छु ल, गाउन सजिलो कि अभिनय गर्नु सजिलो, के चाहिँ गर्नु सजिलो? अभिनय पनि त गर्नुभयो नि त नाच्नु
हो।
गाउनै सजिलो, किनकि गाउन चटचटी गाइन्छ, अब नाच्न चाहिँ अलिक गाह्रै हुन्छ किनकि बानी हुँदैन नि त।
त्यो सुटिङको बेलामा खुट्टा पोल्यो है, कति धेरै गाह्रो भइरहेको थियो, हामीले पनि आएको थियौँ, देखाएको थियौँ होइन।
मेरो त खुट्टै काटेको थियो,
एलिनाको खुट्टा पड्काएको थियो भनेपछि गाउन सजिलो हुँदो रहेछ।
गाह्रो। गाउनै सजिलो, एकदम सजिलो। घाँटी दुखेन भने त गाउनै सजिलो, घाँटी दुख्यो भने त त्यो नि गाह्रो हुन्छ।
फेरि नाच्नेलाई फेरि गाउन अप्ठ्यारो छ नि त, फेरि सबैलाई आफ्नो आफ्नो छ होइन।
नाच्न त खुट्टा एकदम दुखिरहेको थियो, बानी नभएर होला, लास्ट दुखेको थियो खुट्टा चाहिँ।
छैन मेरो भुइँमा खुट्टै भन्नुभएको छ नि, यो तिज आएको बेला त्यसको बेला कतिको भुइँमा खुट्टा हुन्छ हुँदैन?
भुइँमा खुट्टा भएन भने त कि त प्लेनमै उड्नु पऱ्यो होइन, कि त कुर्सीमा बसेर खुट्टा झुन्ड्याउनु पऱ्यो होइन। खुट्टा त भइहाल्छ नि, खुट्टा भुइँमा हुन्छ, तर जे होस् त्यो भन्न खोजेको अब खुसी भयो, खुसी छु म, मेरो खुसी भएर भुइँमै खुट्टा छैन भन्न खोजेको हो त्यो चाहिँ। अब भुइँमा त खुट्टा त भुइँमै हुन्छ।
जस्तो बद्री दाई, आज हामीले रचनाको म्युजिक भिडियो हेऱ्यौँ होइन, तिज यति राम्रो संस्कार झल्किएको छ, तर पछिल्लो समय दोहोरी क्षेत्रमा हेर्ने भने तिजका गीतहरू हेर्ने हो भने अति नै उत्तौला छाडापन ज्यादा देखिन्छ कि, यस विषयमा चाहिँ बद्री दाईको के छ धारणा?
अनि यो पछिल्लो समय होइन, यो अघिल्लै समयदेखि हो। अब यो चाहिँ अब यसलाई दुईवटा कुरा हुन्छ। एउटा चाहिँ एउटा सेल्फ सेन्सर हुनु नै पर्यो, कलाकार आफैले, अब सर्जकले, मेन चाहिँ सर्जकले अब गीत लेख्दाखेरि शब्दमा ध्यान दिनु पर्यो, अनि डिरेक्टर साहबले भिडियो बनाउँदा चाहिँ ध्यान दिनु पर्यो। र अर्को चाहिँ सबै मान्छेहरू त त्यो नियमलाई मान्नेवाला छैनन् होइन, कोही न कोही त अब समाजमा उच्छृङ्खल त हरेक क्षेत्रमा हुन्छ। तपाईँको राजनीतिमै पनि कति उच्छृङ्खलहरू निस्केर देश यो हालतमा आइराखेको छ। त्यसो भए हुनाले केही न केही रुल्सहरू बनाउनुपर्छ, केही मापदण्डहरू हुनुपर्छ भन्ने हिसाबले हामी निरन्तर रूपमा, म दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष भएदेखि नै त्यो सुरुवात हामीले गरेका हौँ। र अहिले चाहिँ पछिल्लो समय दोहोरी गीत प्रतिष्ठान नेपाल र लोक सञ्चारकर्मी नेपाल मिलेर जसरी अगाडि बढिराख्नु भएको छ, उहाँले प्रयासहरू गरिराख्नु भएको छ, त्यो राम्रो कुरा हो। तर समग्रमा के हो त भन्दाखेरि म चाहिँ के भन्छु भने कतिपय गीतहरू जिन्दगीमा गाएका गीतहरू अहिले मलाई त्यो चाहिँ गीत नगाएको भए हुने रहेछ भन्ने केही गीतहरू मेरो आफ्नो जीवनमा मलाई पश्चाताप हुन्छ, मलाई फिल हुन्छ। र अहिलेका कलाकार साथीहरूलाई भोलि फेरि तपाईँहरूलाई पनि मलाई जस्तो पश्चाताप तपाईँलाई नहोस्, म त्यति नै भन्न चाहन्छु। गल्ती गरिन्छ, अब त्यति बेला हामीलाई यस्तो गीत त गर्नु हुँदैन भन्ने कोही पनि हुँदैन थियो। सोध्ने मान्छे अब भनौँ न अग्रजहरू भेट्नु पनि ठुलो कुरा हुन्थ्यो नि त, हामीलाई त ठुलो कुरा हुन्थ्यो। कसैसँग सल्लाह लिनु, आफूभन्दा सिनियरसँग सल्लाह लिनु पनि एकदमै गाह्रो कुरा हुन्थ्यो। अहिले त तपाईँको मिनटभरमै दाइ यो शब्द यस्तो छ गाउनु हुन्छ कि हुँदैन भनेर सोध्न सकिन्छ नि त, होइन? सकिन्छ चाह्यो भने। त्यो त हामी भनिदिइहाल्छौँ नि, कसैले सोध्छ भने त भनिदिइहाल्छौँ। अहिले भर्खरै पनि हाम्रो कमल सरगमजीलाई एकजना कोही कलाकारले एउटा शब्द पठाउनु भयो अनि गाउन हुन्छ कि हुँदैन भनेर कमलजीले मलाई पठाउनु भयो, सुनाउनु भयो, मैले कुनै हालतमा हुँदैन भने उहाँले चेन्ज गरिहाल्नुभयो। यसरी पनि यसका चाहिँ समाधानहरू छन्। त्यसो भए हुनाले धेरै विकल्पहरू हुँदाहुँदै पनि हामी विवादमा आउने कुराहरू अर्थात् जिन्दगीको उत्तरार्धतिर अर्थात् पछि गएर पश्चाताप हुने कामहरू चाहिँ नगरौँ भन्छु म।
जस्तो तपाईँहरूले यो छाडा प्रविधिबारे एउटा केस पनि गर्नुभएको थियो, कतिपय चलेकै कलाकारहरूले त्यसको विरोध पनि गर्नुभयो कि?
सुन्नुहोस् न, समाजमा हरेक कुरामा चाहिँ विरोध हुन्छ, समर्थन हुन्छ, पक्ष हुन्छ, विपक्षी हुन्छ। अब तपाईँको हरेक कुरालाई विवाद त भइहाल्छ, डिबेट त भइ नै हाल्छ, तर चाहिँ हामी सत्यको पक्षमा हिँड्ने हो नि त, सत्यको पक्षमा हिँड्ने हो नि त। त्यो त अब कसैले चाहिँ होइन यो भल्गर छैन यतिको गाउन पाइन्छ भन्ने त्यो पनि उहाँहरूको तर्क हो।
नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो, फेरि रहर थुपारेर राखेको वर्ष दिन भो, फेरि आउँछु माइती लिन आएकी झैँ लायो, मग मग बमरी बसायो, माइती लिन आएकी झैँ लायो, माइती लिन आएकी झैँ लायो।
हे नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भयो। अनि हे मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो, हे माइती लिन आएकी झैँ लायो। आइसके बहिनी, जाउँ
रचना रिमाल
जाउँ बहिनी जाउँ, आइसके, जाउँ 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 जाउँ।
ल माइत लागेँ म।
तर आज सोमबार हो नि फेरि।
ल एकछिन त्यहाँ बस्नु, फोटो खिचाउँ न त एउटा। ल एउटा ग्रुप।